सम्पूर्णमा नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु। विशेष गरिकन आज जुन समाजिक सञ्जालमा हामीले जुन कुचबिहारको घटनालाई देख्न पायौँ, जहाँनिर एक कालिम्पोङ निवासी पेसाले नर्स निलु तामाङमाथि जुन डाक्टरले दुर्व्यवहार गरेको घटनाक्रम आज समाजिक सञ्जाल मार्फत हामीले जब देख्न पायौँ, अति नै यस घटनाको ले तपाईँ हाम्रो चेलीमाथि गरेको दुर्व्यवहार दर्शिएको देख्दाखेरि आज यो छाती दुखेर आएको छ। अनि यस्तो घटनाको म हाम्रो पार्टीको तर्फबाट घोर विरोध अनि सुरुमा यस्तो घटनाको म भत्सना जनाउन चाहन्छु। यस्तो घटना पटक पटक आज गोर्खे चेलीमाथि घटेर गइरहेको तपाईँ हामीले देखिरहेका छौँ। अनि आज फेरि यसै घटना आज फेरि एउटा ताजा भएर कुचबिहारमा गोर्खे चेलीमाथि यो घटना घटेर फेरि पनि आज गोर्खाको चेलीमाथि आज फेरि पनि असुरक्षित रहेको, आज तपाईँ हामी सुरक्षित नरहेको यो घटनाले प्रत्यक्ष महसुस गराएको आज भान हुँदछ। अनि म यो घटनाको एक जिम्मेवारी राजनीतिक दलको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट घोर भन्दा घोर शब्दमा यसको विरोध जताउन चाहन्छु। अनि यस्तो घटनाको, निन्दनीय घटनाको कडा शब्दमा प्रतिवाद जनाउन चाहन्छु। यस्तो घटना अब दोहोरिनु हुँदैन, पटक पटक यो घटना दोहोरिनु हुँदैन। हिजो अस्ति मात्र पनि देख्यौँ सिलगढीमा यस्तै प्रकारले एक नारीमाथि यस्तो खालको घटना घट्यो। अनि आज आएर एक नर्स भनेको जो तपाईँ हामी बिमारीको लागि एउटा काटेको घाउको लागि एउटा मलम हो त्यो नर्स भनेको। आज हरेक बिमारी दुःख कष्ट भोगेको, त्यो पीडा भोगेको त्यो बिमारीहरूको लागि एक मसिया हो आज त्यो नर्स भनेको। अनि आज त्यस्तो जसले पेसाले नर्स गरेर अन्यको ज्यान बचाउने काम गर्छ, स्याहार सुसार गर्ने काम गर्छ, आज ती नारीमाथि, ती नर्समाथि आज यस्तो डाक्टरद्वारा दुर्व्यवहार, यस्तो घटनाको हामी घोर भन्दा घोर शब्दमा हामी विरोध अनि प्रतिवाद जनाउन चाहन्छौँ। आज नारीहरू सुरक्षित नरहेको अनि एउटा अस्पताल जस्तो ठाउँमा जहाँनिर रोजगार, जहाँनिर एउटा व्यवसाय हिसाबले कार्यरत, पेसाले कार्यरत एउटा नर्समाथि पनि आज यहीँ पल्लोपट्टि कुचबिहारमा आज यो घटना घट्नु अनि त्यो नर्समाथि यस्तो प्रकारको व्यवहार गर्नुले आज गोर्खेको छाती दुई चिरा भएको म महसुस गर्न चाहन्छु। अनि सबैलाई बोध पनि गराउन चाहन्छु, हामीले हाम्रो सुरक्षा अनि हाम्रो आफ्नो सुरक्षाको लागि तपाईँ हामीले आवाज बुलन्द गर्नुपर्छ भन्ने म अपिल अनि आह्वान पनि गर्न चाहन्छु। अनि यो घटनामा डाक्टर अनि त्यस अस्पताल प्रबन्धक समिति आज किन मौन छ अनि यस घटनाको जाँच चाँडोभन्दा चाँडो प्रशासनले यो घटनाको जाँच गरेर ती पीडितलाई, ती निलु तामाङ पेसाले नर्स निवासी गोर्खे कालिम्पोङ निवासी उहाँलाई चाँडोभन्दा चाँडो न्याय दिएको हुनुपर्छ। अनि म यो पार्टीको तर्फबाट म ती पीडित नर्स निलु तामाङसम्म अपिल पनि गर्न चाहन्छु, यदि तपाईँ कुनै पनि एउटा ह्युमन सेलसम्म यो आवाजलाई बुलन्द गर्नु चाहनुहुन्छ, तपाईँलाई कुनै पनि कानुनी मद्दत चाहिन्छ भने तपाईँको साथमा हाम्रो पार्टी खडा रहेको हुन्छ भन्ने तपाईँसँग म प्रतिश्रुति पनि दिन चाहन्छु। किन भने हरेक अन्यायको विरुद्धमा हामी खडा हुने एउटा राजनीतिक दल हो, त्यसको साथसाथमा हामी एउटा गोर्खे पनि हो। अनि यस्तो घटनाले जब एउटा गोर्खे चेलीमाथि कसै पनि यसरी हावी भएर यस्तो दुर्व्यवहार गर्छ भने हामी यस्तो घटनाको सहन गर्न सक्दैनौँ। अनि त्यसर्थ म पुलिस प्रशासन अनि अस्पतालको समिति अनि त्यहाँका सङ्घ संस्थाहरू सबैसँग अपिल गर्न चाहन्छु, यस घटनाको चाँडोभन्दा चाँडो जाँच भएर पीडितले न्याय पाएको हुनुपर्छ अनि यस्तो घटनाहरू आउने दिनमा बन्द भएको हुनुपर्छ भन्ने कुरामा म अपिल अनि आह्वान गर्दै म यही बताउन चाहन्छु, फेरि फेरि यस्तो घटना घटेर नजाओस्। अनि अन्तमा ती परिवार पक्ष अनि ती पीडित पक्षपट्टि प्रति हामी संवेदना अनि हामी तपाईँहरूसँग उभिएको छौँ भन्ने म तपाईँहरूलाई सन्देश पनि दिन चाहन्छु। धन्यवाद।